यही जेठ 14, 15 र 16 गते गणतन्त्र दिवसलाई विशेष महत्वका साथ मनाउन राष्ट्रिय स्तरमा नै तयारी तीव्र भइरहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरूले गणतन्त्र दिवसका विषयमा चेतनामूलक एवं जानकारीमूलक कार्यक्रमहरू तयार गरिरहेका छन् र तयारीका लागि आन्तरिक गृह कार्यलाई समेत तीव्रता दिइरहेका छन्। यसै क्रममा शुक्रबार मञ्च सजावट तथा मञ्च व्यवस्था उपसमितिले पनि आफ्नो छलफल सम्पन्न गरेको छ। छलफल पश्चात उपसमितिले मूल समारोह हुने स्थल काठमाडौँको सैनिक मञ्च र आसपासका क्षेत्रको सफाई र सजावटका विषयमा विभिन्न निर्णयहरू गरेको छ। यस उपसमितिले 1000 थान कुर्सी, 6 जोडी परेवा, पानीको व्यवस्था, दमकलको व्यवस्था लगायतका पक्षको व्यवस्थापन पनि गर्ने भएको छ। काठमाडौँ महानगरपालिका स्तरमा गठन गरिएको यस उपसमितिका संयोजक काठमाडौँ महानगरका प्रमुख रहनु भएको छ।
कतिपय कुरा माइनेटमा हामी राम्रो निर्णय गर्छौँ, व्यवहारमा कहिले काहीँ खसिन्छ। निर्णय गरेर धेरै छलफल निर्णय गर्छ, तर व्यवहारमा चाहिँ अलिकति गाह्रो हुने, व्यवहारमा चाहिँ गाह्रो छ। सैद्धान्तिक रूपमा सही हुने, व्यवहारमा गाह्रो हुने जस्तै काम गर्दै तपाईँ कहीँ तलमाथि पऱ्यो भने विश्वासका साथमा स्पट डिसिजन पनि गर्न सकिने गरिकन हामी अगाडि बढौँ। कहिले फेरि बैठकै बस्नु पऱ्यो भने बैठक बस्न सकिँदैन। त्यसमा हामीसँग भएका फन्डमा पनि सम्भव यसो गरे कसो होला भनेर हामीलाई लागेको राम्रो लाग्ने कामहरू त्यही बेला पनि गर्न सकिन्छ, गरौँ। र त्यसको लागि विशेष गरी नगरपालिका तर्फबाट अब हाम्रो कार्यक्रम भयो, अब नेपाल प्रहरीको आयुक्त युनियन भयो, अब सेना भयो, बाँकी कर्मचारी कार्यालय र गृह मन्त्रालयको प्रतिनिधित्व भइहाल्यो।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको आवागमन, कार्यक्रम स्थलको व्यवस्थापन, विकास तथा संस्कृति झल्कने झाँकी प्रदर्शन, नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2075 अंकित झण्डा प्रदर्शन, पुष्पवृष्टि लगायतका कामको व्यवस्थापन पनि मञ्च सजावट तथा मञ्च व्यवस्थापन उपसमितिले गर्नेछ। आगामी जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 10 वर्ष पूरा हुँदैछ। संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदै आएको छ। झण्डै 250 वर्षको इतिहास बोकेको शाहवंशीय राजतन्त्रको विदाई गर्दै नेपालमा गणतन्त्र स्थापना भएको हो। लामो समय जडा गाडेर बसेको राजतन्त्रलाई विदाई गरी गणतन्त्र स्थापना शान्तिपूर्ण रूपमा हुनुलाई विश्व समुदायले नै अनौठो घटनाका रूपमा लिएको छ। गणतन्त्र स्थापनापछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि दोस्रो संविधान सभाले 70 वर्ष पुरानो सपना साकार पारेको थियो र हाल दोस्रो संविधान सभाले जारी गरेको नेपालको संविधान कार्यान्वयनमा रहेको छ।